नमस्कार सबैजनामा। अब फेरि मलाई एउटा विषय बोल्न मन लाग्यो हाम्रो हर्क साङपाङज्यूको बारेमा। जस्तै कि मैले के सर्वेक्षण गरेँ भने हर्क साङपाङज्यूलाई चाहिँ न अहिले न पछि चाहिँ दिन्छ भन्ने उयो छैन क्या, कुनै त्यस्तो उ नै छैन। हुन त पदहरू भनेको अथवा राजनीति भनेको कसैले दिँदा लिँदा हुने विषयको कुरा यसो हेर्दाखेरि सट्ट हेर्दाखेरि नदेखे तापनि तर देशको प्रमुख कार्यकारी भनेको चाहिँ कस्तो हुन्छ भने सम्पूर्ण कुरा चाहिँ उसैको पावर हुने भएर उहाँलाई त्यो ठाउँमा नदिन त हरेक संविधान के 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 संशोधन गरेर भए पनि चाहिँ त्यो आउन नदिनुको लक्ष्य हो यो। जस्तै पछिल्लो समय म अहिले काठमाडौँ आएर चाहिँ म ऊ गर्छु भनिराख्दाखेरि पनि किन दिइँदैन भने चाहिँ त्यही हो, कारण त्यही हो। भोलि उहाँ जाँदै गर्दा अहिले राज्यमा गयो भने, सरकारमा गयो भने, सरकार प्रमुख भयो भने उहाँले अहिले के गर्नुहुन्छ त, पहिलो एजेन्डा भनेको कार्यकारी राष्ट्र प्रमुख जनताबाट अनुमोदन भएकोले गर्दाखेरि त्यही हो। र अर्को कुरा त उहाँले 6 महिना त के एकै महिनामा एकै हप्तामा चाहिँ हरेक सिस्टमहरू परिवर्तन गर्न सक्नुहुन्छ, त्यो भिजन छ क्या उहाँमा। अनि के हुन्छ भने त्यो आउनको नदिनको लागि देशी विदेशी शक्तिहरूले देशी विदेशी सबै चाहिँ संयन्त्र प्रयोग गरेर चाहिँ अहिले पनि हर्क साङपाङलाई उठ्नै दिएको छैन। अब कस्तो ट्याग लगाएको अरे, उहाँ चाहिँ केही उमा पनि छैन। अनि कत्रो धेरै एकै दिनमा 34 चाहिँ स्ट्याटस हान्यो अरे, अर्को दिन चाहिँ के अरे, अर्को के अरे। त्यो उहाँले त्यो स्ट्याटस भनेको सबैलाई हुँदैन क्या, एकजनाको लागि भनेको हुन्छ, तर त्यो के हुन्छ सबैलाई भने जस्तो सोचिदिन्छ। त्यो एउटा दुई चारवटा भिडियो हेरेर दुई चारवटा कमेन्ट हेरेर चाहिँ हर्क साङपाङलाई चाहिँ गिज्याउने काम नगरौँ क्या। उहाँ को हो भन्ने कुरा सबैले चिन्नुपर्छ। उहाँ न जातिवादी हो न धर्मवादी हो, उहाँ एक सिर्फ एउटा नेपाली छोरा हो। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। मलाई यो विषय साह्रै धेरै चित्त नबुझेको हौ, यसले गर्दाखेरि उहाँलाई माथि आउनु नदिने। जस्तै भोलि मैले त्यो विषयलाई फेरि संसदीय व्यवस्था नै फेरि हाबी हुने देखिन्छ क्या। त्यो भएपछि त चान्सेसै भएन नि यहाँ, किनभने संसदीय व्यवस्था हाबी हुन साथ त यहाँ त सबै भए जतिको दलहरू चाहिँ लड्छ, दलीय व्यवस्था हुन्छ। अनि दलीय व्यवस्था चाहिँ के त अब त्यही हो, फेरि पुरानै शैली होइन। त्यो यत्रो धेरैले अहिले यो ज्यान गुमाउनु परेको त्यो यही दिन देख्नलाई होइन क्या, जुन चाहिँ धेरै परिवर्तन चाहन्थे उहाँहरूको त्यो जुन शहीद भएर जानेहरूको, शहीद भएर जानुभएकाहरूको आँसुले लाग्छ, रगतको थोप्पा थोप्पाले पिर्छ। यो राम्रो भएन, किनभने चाहेको थियो अर्को, भयो अर्को है। तपाईँहरूले मैले गलत बोलेँ भने मलाई कमेन्ट गर्नुहोला। र अर्को कुरा के हो भने हर्क साङपाङ सरको हामी जति पनि चाहिँ उहाँलाई सपोर्ट अथवा के जेसुकै भन्नु, हामी एउटा राष्ट्रवादी हिसाबले चाहिँ राष्ट्रवादी हो उहाँ, र त्यसको हामी उहाँको पिछा गर्ने पनि राष्ट्रवादी हुनुपर्छ र धेरै कुराहरू बोल्नुपर्छ। उहाँको धेरै आइडीहरू फेक छन् होइन, त्यो आइडीहरूलाई एनालाइसिस गरेर मात्रै चाहिँ सबै कमेन्टदेखि लिएर ऊ गर्नुपर्ने हुन्छ। यो विभिन्न हुन्छ, किनभने मान्छे सफल हुँदै गयो भने हरेक तरिकाबाट चाहिँ तान्दै तान्दै ल्याउँछ क्या। अब के भयो भने अस्ति चाहिँ अब 10 मिलियन, क्या 10 मिलियन, सरी 1 मिलियन भनेको 10 लाख फलोवर्स पुगेर मैले पनि पोस्ट गरेको छु टिकटकमा चाहिँ उहाँले त्यो गर्नुभयो। अनि यहाँ हेरेको काठमाडौँ आएपछि 1.1 लगभग यो हिजो अस्तिको उमा चाहिँ उहाँ 50-60 हजारजनाको चाहिँ, 50-60 हजारजनाको चाहिँ लगभग एकै लाख भनौँ, 1 लाख जतिको चाहिँ उहाँ फेरि के त भन्दाखेरि उहाँलाई मन पराउने देशप्रेमीहरू बढे क्या। त्यसलाई चाहिँ एउटा उ लिनु पऱ्यो क्या हामीले, हौसला अथवा खुसीको कुरा हो। तर हामी संयमित हुन चाहिँ एकदम आवश्यक छ। हामी संयमित हुने, तर साँचो कुराहरूलाई मात्रै हामीले पनि त्यो उयो गर्ने होइन। त्यो कतिले त्यो भड्काउनको लागि त्यो झुटा कुराहरू लिएर चाहिँ भयो भने जति कुराहरू छ साँचो कुरालाई हामीले एनालाइसिस गरेर भित्र गएर छानबिन गरेपछि मात्रै त्यो कुरा हो रहेछ भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ सबैजना संयमित हुनुपर्छ र विश्वको जति पनि नेपाली नागरिक छौँ र त्यसले उहाँहरूले चाहिँ हर्क साङपाङलाई एक हिसाबले डिजिटललेबाट हुन्छ कि अब कार्य प्रत्यक्ष हुन्छ कि अरू कुनैबाट पनि हामीले सहयोग चाहिएको छ अहिले पछि। अब यो जुन कार्यकारी राष्ट्र प्रमुख भयो, ठिक छ, त्यो अहिलेसम्म त्यो कुरा राष्ट्रपति अथवा प्रधानमन्त्री त्यो कुराहरू अहिले बाहिर आइसकेको छैन। अनि अब बिस्तारै आउँछ होला। अब मलाई जहाँसम्म।